विष्णुमतीको ताण्डव हेर्नुहोस् है। विष्णुमती भर्खरै पानी परेर यस्तो बाढी आइरहेको छ। बाढी अहिले विष्णुमती अब यता बस्तीतिर चाहिँ बस्न लागिरहेको छ। यो यता चाहिँ वाल यतातिर पसिसक्यो, यहाँ भन्दा भन्दै यहाँ छिरिसक्यो। अब यस्तो अस्ति भर्खर पनि यहाँ बाढी पस्यो, तर नगरपालिकाले ल्याएर यस्तो जस्ता लगाइदिएको छ। हेर्नुहोस् त, यो यस्तो जस्ता लाएर चाहिँ अनि विष्णुमतीलाई छेक्छ। यता वडा कार्यालय यही हो, टोखा 9को। अहिले पुरा जलमग्न भइसकेको छ, पुरै जलमग्न भइसक्यो।
के हो यस्तो?
अब यस्तोलाई हेर्नुहोस्,
ल जे बनाए पनि के यो प्राकृतिकसँग के सकिन्छ त?
वर्षै पछि बाढी आउँछ। अब चाहिँ नगरपालिकाले चाहिँ बाढी आउँछ भन्ने देख्दैन, यस्ता जस्ता ल्याएर विष्णुमतीलाई चाहिँ रोक्न खोजिरहेको
रोक्न खोजिरहेको छ। अब यसरी कहीँ हुन्छ त?
अब यहाँ पुलै नाघिसक्यो त्यहाँ के है?
यो पुल नि गयो भने के गर्छ?
अनि खै त यसो गरौँ है त। को गएर आउनुभयो? नमस्कार। रमाइलो।
पानी ठुलो आयो।
अङ्कल, धेरै बाढ आइसक्यो है। यति बाढी कहिले पनि मैले हेरेको थिएन।
हो, अस्ति पनि आएको थियो यत्रै। अब यो बाढी छेक्नलाई यस्तो जस्ता लागेको छ, अब के भन्नु? यो पुल नाघेर अब यसरी चाहिँ यहाँ पानी जाँदैछ, पुल नाघिसक्यो, उता बस्तीतिर पनि पानी पस्यो, यता वारी पनि टोखा साइडतिर पसिसक्यो। त्यो टोखा वडा कार्यालय हो यो। पानी पसिसक्यो, यस्तो छ हालत। अब जनप्रतिनिधिहरूले देख्दैनन्, यो वर्षै पछि आउने बाढी हो यो। अस्ति भर्खर पनि आएर यहाँ पसेको, अहिले पनि पसिसक्यो यो। होइन, पुलभन्दा माथि छ बाढी। फोहोर फोहोर ल्याएर फोकारेको छ। विष्णुमतीको ताण्डव हेर्नुहोस् है, ताण्डव। विष्णुमती चाहिँ उर्लेर अहिले यस्तो अवस्थामा छ। यता फाल्नु भयो नि हजुर त, झन् उता फाल्नु न हो त्यता।